हेलो एभ्रिवान, नमस्कार। आज फेरि म तपाईहरुलाई वान डे हाइकको एपिसोडमा स्वागत गर्दछु। आज चाहिँ हाम्रो रुट रहेको छ लामाटार, लाकुरी भन्ज्याङ, मनमोहन पार्क, चापाखर्क हुँदै गोदावरीसम्मको। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। हाम्रो यात्रा सुरु हुन्छ घरको चोकबाट। यो इलेक्ट्रिक साझा बस लिएर हामी लामाटार स्थित अन्तिम बस स्टप ढुङ्गिन बस पार्कसम्म जान्छौँ। आज हाम्रो टोलीमा हाइकर अनिसा, डेभिड, सुयस, दीपक, सुजन, नानुका एन्ड राम, यो कुकुर अनि मसँग गरेर जम्मा 9 जना रहेको छौँ। हाम्रो हाइक स्टार्ट हुन्छ लामाटार स्थित त्रिभुवन्स रिजोर्टको साइडमा रहेको पैदल मार्गबाट। यो हाइकको कम्प्लिट ट्रेल म्याप म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। आज हामी करिब 1400 मिटरको एलिभेसनबाट हाइक स्टार्ट गरेर सबैभन्दा हाइएस्ट अल्टिच्युड लाकुरी भन्ज्याङसम्म जानेछौँ, जुन रहेको छ करिब 2200 मिटरको उचाइमा। लामाटारबाट लाकुरी भन्ज्याङसम्म नै बाटो उकालो पर्दछ। हामी यस्तो राम्रो भ्यू हेर्दै, हाँस्दै, खेल्दै, नाच्दै, गाउँदै करिब 1.5 घन्टा जतिमा लाकुरी भन्ज्याङ पुग्छौँ। अनि यो चाहिँ लाकुरी भन्ज्याङ स्थित पुलिस बिट अनि यो चाहिँ पिकनिक स्पट। लाकुरी भन्ज्याङमा केही बेर समय बिताएर हामी दक्षिणतिर मोडिन्छौँ। लाकुरी भन्ज्याङको पिकनिक स्पटबाट करिब 10 मिनट हिँडेपछि हामी यो सुन्दर ठाउँ ललितपुर मनमोहन पार्क अनि भ्यू टावर पुग्छौँ।
ल यो चाहिँ मनमोहन पार्क, लाकुरी भन्ज्याङ स्थित मनमोहन पार्क एकदमै दामी रहेछ। अगाडि भ्यू टावर पनि छ, त्यता माथि पनि पार्क छ, यता पनि पार्क छ, स्तूपा पनि रहेछ सानो। अनि यताको साइड चाहिँ चापाखर्क भयो, यो पारीको डाँडा चाहिँ लाकुरी भन्ज्याङ भयो। ल कस्तो दामी रहेछ है त ठाउँ।
आफ्नो बडीलाई रिहाइड्रेट अनि एनर्जी रिभाइभ गर्नलाई हामी सँगै लिएर आएको फ्रुट्स अनि केही खानेकुराहरू सेयर गरेर खान्छौँ। आजको मौसम घमाइलो अनि अलिकता चिसो पनि छ। अहिले मङ्सिर महिना पनि लागिसकेको छ।
यो चाहिँ क्यामेराम्यान।
अब हामी यो पार्कलाई बिदा गर्दै यसको दक्षिण गेटबाट कच्ची रोड हुँदै हामी चापाखर्कतिर लाग्छौँ।
यो चाहिँ लाकुरी भन्ज्याङको भ्यू टावरको दक्षिणपट्टिको गेट, यो चाहिँ चापाखर्क साइडको गेट। अहिले चाहिँ हामी लाकुरी भन्ज्याङको भ्यू टावरबाट चाहिँ दक्षिण साइडतिर चापाखर्क गाउँतिर जाँदैछौँ। यो चाहिँ रोडवे नै पर्छ, तर गाडीहरू खासै कुद्दैन यहाँनिर। सानो गाउँ छ परपट्टि, त्यही गाउँ जाँदैछौँ। अनि चापाखर्कबाट चाहिँ हामी साउथ वेस्टतिर झर्छौँ है। Phulchoki holiday home and homestay रहेछ यहाँ चाहिँ। चापाखर्क पुग्ने बेलामा दामी चिल ठाउँ रहेछ है त। ल अहिले चाहिँ हामी लाकुरी भन्ज्याङको भ्यू टावरबाट करिब 40-45 मिनट्स अगाडि हिँडिसक्यौँ। अनि यो चाहिँ चापाखर्क आइपुग्न लाग्यो। कस्तो दामी ठाउँ रहेछ है। यतापट्टि सबै जङ्गल पर्छ, जङ्गलको साइडै साइड रोड छ, यतापट्टि गाउँ पर्छ। यो चाहिँ रहेको छ श्री चापाखर्क आधारभूत विद्यालय, गोदावरी, वडा नम्बर 2, चापाखर्क। ल चापाखर्क स्थित प्राइमरी स्कुल यो चाहिँ। अनि यसैको ग्राउन्ड छ यहाँनिर।
अब यो चापाखर्कको प्राइमरी स्कुलबाट तपाईँहरू मेन बाटो छोडेर राइट मोडिनुपर्ने हुन्छ अनि यो सानो ट्रेल जुन चाहिँ केबिया रुट पनि रहेको छ त्यसैलाई लिनुपर्ने हुन्छ।
ल तपाईँहरू यो चापाखर्क प्राइमरी स्कुलबाट अगाडि बढ्दाखेरि चाहिँ यो एउटा ब्लू कलरको पानी ट्याङ्की छ। अनि यही बाटो पछ्याएर यो लेफ्ट साइडमा पर्छ पानी ट्याङ्की, यही गोरेटो ट्रेल पछ्याएर अब अझै 15-20 मिनट अगाडि हिँड्नुभयो भने चाहिँ चापाखर्कको प्याराग्लाइडिङ स्पोट डाँडा छ, त्यहाँ पुग्नुहुन्छ।
तपाईँ हजुरबाई र नातिको त सम्बन्ध बिगार्दैछ नि जनकलाल।
हामी त्यहीँ जाँदैछौँ। अहिले 12:15 भयो। अब त्यहाँ गएर हामी लन्च गर्छौँ अनि त्यहाँबाट हामी तल झर्छौँ गोदावरी।
हाम्रो लिडर।
यो अगाडिको चाहिँ चापाखर्क गाउँ, त्यो माथिको चाहिँ डाँडा चाहिँ प्याराग्लाइडिङ स्पोट, चापाखर्कको भ्यू पोइन्ट पनि भनौँ। अनि यहाँ चाहिँ सानो होटलहरू पनि छ अनि थोरै गाउँ बस्ती छ। ल अहिले चाहिँ दिउँसोको 12:30 भयो अनि अब हाम्रो लन्च टाइम। यहाँनिर सबैजनाले लन्च लिएर सेयरिङमा हामी खाइरहेछौँ। र यो दृश्य चाहिँ रहेको छ चापाखर्कको जुन यो प्याराग्लाइडिङ स्पोट छ, भ्यू पोइन्ट, दामी भ्यू पनि देखिन्छ यहाँनिर। चिसो चिसो मौसम, अगाडिपट्टि क्याम्पिङ गर्ने साथीहरू पनि हुँदो रहेछ ग्रुप एउटा।
जानेको रहेछ हौ बाबा।
अनि हामी चाहिँ यहाँनिर खाजाहरू लन्चहरू के के लिएको छौँ सेयर गरेर खाँदैछौँ।
यो चापाखर्क स्थित भ्यू पोइन्ट एकदमै सुन्दर रहेको छ। यो स्पट क्याम्पिङको लागि पनि एकदमै पर्फेक्ट रहेको छ। पानी, खानेकुरा अनि वासरुमको लागि बस्ती पनि नजिकै रहेको छ अनि भ्यू त झन् बब्बाल नै छ। अब हामी यहाँबाट कच्ची रोड लिएर गोदावरीतिर लाग्छौँ।
अहिले चाहिँ हामी चापाखर्कबाट अलिक तल लाग्दैछौँ। यो चाहिँ चापाखर्कको त्यो प्याराग्लाइडिङ स्पोटबाट चाहिँ यो जुन तल बाटो आउँछ यो गोदावरी कुण्ड निस्किने त्यो बाटो झर्दैछौँ।
ए बाँधेको थियो कि
यो बाटो झर्दाखेरि चाहिँ तपाईँहरू यो ग्राभेल रोडै रोडबाट झर्ने हो। बिचबिचमा चाहिँ
यसलाई अझै
सर्टकट वेहरू छ, जस्तै यो पछाडिको सर्टकट वे ठ्याक्कै बाटै भेट्छ है, तर फेरि बाटै फलो गर्दै आउनुपर्ने हुन्छ। करिब 2 घन्टा हिँड्नुभयो भने चाहिँ चापाखर्कबाट चाहिँ 2 घन्टामा तल गोदावरी पुग्नुहुन्छ है त। अब हामी गोदावरीमा एन्ड हुन्छ आज।
बाँधिदियो।
यहाँ एकजना साथीलाई चाहिँ अलिकति गाह्रो भयो, जुत्ता टाइट भएर हामी रेस्ट गर्दै बिस्तारै ओह्रालो ओह्रालो झर्दैछौँ है त।
ए यो यसमा
पुरै जङ्गल हो, तर यो जस ग्राभेल रोड चाहिँ छ है चापाखर्क जान, गाउँ जान। ल यहाँ जङ्गलमा चाहिँ आउँदा आउँदै कटुस पनि भेटियो, टन्नै रहेछ कटुस चाहिँ, मैले चाहिँ थोरै मात्रै लिएँ।
बढाउनुहुन्छ।
ल हामी गोदावरी पुग्न लाग्यो अहिले चाहिँ। चापाखर्कबाट हिँडेको करिब 1-1.5 घन्टा भयो। अब हाफ एन आवरमा चाहिँ हामी गोदावरी पुग्छौँ।
तपाईँले हात चाहिँ डम्बेलबाट बढाउनु भयो, खुट्टा चाहिँ कसरी?
ल अहिले चाहिँ हामी चापाखर्कबाट यो ग्राभेल रोड लिएर
आज तपाईँले त्यो भन्नुहुँदैछ, तपाईँलाई चाहिँ 2-3
के
गोदावरी जाँदैछौँ।
इन्च लामो हुनुपर्छ भन्नुभयो।
होइन, हाइट भएको भए त्यहाँ मजा आउँथ्यो नि त हाइट त।
अब गोदावरी पुग्न लाग्यो हामी,
तपाईँ कहिले कति अहिले?
म 5'9" हो के अरे,
त्यस्तै आधी घन्टामा अब हामी
भनेपछि 5'11।
6 फिट, 5'11", 5'12", 6 फिटै भनौँ न, 6 फिट भने त राम्रो भएको नि।
गोदावरी पुग्छौँ। ल यस्तो दामी ट्रेल छ,
तपाईँलाई चाहिँ कस्तो भयो आजको हाइक?
A1 दामी।
फेरि आउनुहुन्छ?
स्योर, हामी त छोड्दैनौँ।
एकदम फर्स्ट क्लास, यस्तो रमाइलो, खट्टो मिठो राम्रो।
First class.
मलाई एकदम रमाइलो लाग्यो आज। सर्ट एन्ड स्विट, थोरै सानो ग्रुपमा अनि सर्ट पनि छ हाइक है, रमाइलो भयो आज, एकदम रमाइलो लाग्यो।
बवाल भयो बवाल।
फेरि आउनुहुन्छ?
ए एकदम, म त सेकेन्ड टाइम हो, म अब कन्टिन्यू आउँछु।
ए म त एकदम easy easy and chill.
Easy peasy.
Yes.
एकदम रमाइलो, आउटस्ट्यान्डिङ। यो यात्रा रमाइलो अनि साथ तिम्रो।
ल यस्तो दामी ट्रेल आयो है, यो त गोदावरी पुग्ने बेला भयो हाम्रो। चापाखर्कबाट झर्दाखेरि चाहिँ सबै जङ्गलको बाटो पर्छ, तर ग्राभेल रोडै हो भने चाहिँ है त्यस्तो झुकिने बाटो छैन, रोडै रोड झर्न मिल्यो। अनि यो चाहिँ अलिकति सर्टकट बाटो हो, सर्टकट बाटो लिएर हिँडेको हामी।
कस्तो दामी ठाउँ छ हेर्नुहोस् त। वाउ, यो चाहिँ इसी मोडको अफिसको एरिया रहेछ। यो अगाडिपट्टि गेट छ है। यो चाहिँ बोटानिकल गार्डन लेफ्टपट्टि पऱ्यो भने यो राइट साइडमा पर्छ, यो चाहिँ जस्ट अपोजिट साइडमा।
गोदावरीतिर लाग्दै गर्दा हामीसँग एनफ टाइम भएकोले हामी गोदावरी कुण्ड अनि यहाँ नजिकै रहेको गुम्बा पनि जाने सल्लाह गऱ्यौँ।
ल यो अगाडि चाहिँ गोदावरी कुण्ड, गुम्बा अनि मन्दिर जाने बाटो भयो। अनि यो यता चाहिँ अगाडि चाहिँ बोटानिकल गार्डन जाने है, अलिकति अगाडि चाहिँ गेट। अब हामी चाहिँ यो गुम्बा जाँदैछौँ अनि यहाँ गोदावरी कुण्ड पनि जाँदैछौँ। यो चाहिँ गोदावरी कुण्ड नजिकै रहेको गुम्बा।
अनि यो चाहिँ रहेको छ गोदावरी कुण्ड। यहाँ मन्दिर पनि रहेको छ। गोदावरी कुण्डलाई चाहिँ गोदावरी खोलाको उद्गम स्थलको रूपमा पनि मानिन्छ।
ल अब चाहिँ हामी यो गोदावरी कुण्ड अगाडिको मन्दिर छ, त्यो मन्दिर पनि दर्शन गरिसक्यौँ। पछाडिको ब्याकग्राउन्डमा भएको। अब हामी चाहिँ सिधै गोदावरी बस पार्क, यहाँबाट 1.5 किलोमिटर्स चाहिँ पिच रोडै हिँड्नुपर्ने हुन्छ। अनि त्यसपछि अहिले कति बज्यो, दिउँसोको 2:30 बज्यो। अब हामी सुई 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 हिँडेर बस पार्क पुग्छौँ। ल यो चाहिँ गोदावरी बस पार्क नजिकको दृश्य। ठ्याक्कै अगाडिपट्टि चाहिँ गोदावरी बस पार्क छ। अब हामी पुगिसक्यौँ। अहिले 3 बज्यो। अब हामी गाडी चढेर आफ्नो आफ्नो घरतिर लाग्छौँ।
ल अब हामी यो गोदावरी बस पार्कबाट साझा बस लिएर आफ्नो आफ्नो घरतिर लाग्छौँ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू पनि हामीसँग यसरी नै हाइकमा जोडिनु चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा राखिएको हाम्रो फेसबुक ग्रुप अनि फेसबुक पेजमा गएर जोइन हुनुहोला। Keep wandering until we meet again. Keep supporting. Bye bye.